टिकटकमा गो लाइभबाट भिडियो बनाएर यति कमाए, उति कमाए, यति कमाइ हुन्छ, उति कमाइ हुन्छ भनेर ठुलो ठुलो टिकटक स्टारदेखि लिएर सानो युजर सबजनाले भिडियो बनाइरहेको छ, होइन? अनि धेरैजनाले मलाई यो पनि अब सोधिरहेको छ, रियालिटी के हो, गो लाइभबाट साँच्चीकै कमाइ हुन्छ कि हुँदैन, तपाईँले कमाउनु भएको छ कि छैन भनेर धेरैजनाले सोधिरहनु भएको छ। मैले चाहिँ एक पैसा कमाएको छैन है, एक पैसा कमाएको छैन। म ट्राई पनि गर्दिनँ यस्तो हावादारी कुराहरूमा। यसरी गो लाइभबाट भिडियो बनाएर कमाइ हुने भएदेखि त हरेक टिकटक युजरहरूले गो लाइभबाट भिडियो बनाइहाल्छ नि, सबैलाई दिएर साध्य हुन्छ, टिकटकले सक्छ? नहुने कुरा यो हावा, मलाई चाहिँ एकदमै हावा लाग्छ यस्तो कुराहरू। कसैले अब सबजनाले यति कमाए उति कमाए भनेर भिडियो त बनाउँछ, तर त्यो अर्निङ प्रुफ चाहिँ खोइ त, कुन भिडियोबाट कति कमाइ भएको हो, एउटा क्लिप त नि त्यो सो गर्न सक्छ नि त। त्यो प्रमाण चाहिँ कसैले देखाउँदैन। मात्र एकजना कुनै पनि एउटा ठुलो टिकटक स्टारले भिडियो बनाइदियो, अनि लास्टमा सबजनाले कपी गर्यो त्यही भिडियो, अब होइन त्यस्तै टाइपको भिडियो फेरि बनाइदियो अनि पुरा फैलाइदियो, गो लाइभबाट यति कमाइ हुन्छ उति कमाइ हुन्छ भनेर। खोइ प्रमाण त, प्रुफ त देखाउनु पऱ्यो नि, होइन? प्रुफै छैन। मलाई यस्तो कुराहरू हावा लाग्छ है, यस्तो कुराहरू हावा लाग्छ। मैले एक पैसा कमाएको छैन गो लाइभबाट, ट्राई पनि गरेको छैन, गर्दिनँ पनि है त। कसले कमाउनु भएको छ, यदि कमाउनु भएको छ भने कमेन्टमा त्यो क्लिप सहित होइन, कति कुन भिडियोबाट कति कमायो त्यो हुन्छ नि त, अर्निङ प्रुफ त हुन्छ नि, कमेन्ट बक्समा छोड्नु होला है त। ल हुन्छ, आजको लागि यति नै, फेरि भेटौँ होला नेक्स्ट भिडियोमा। यो भिडियोलाई सबजनाले रिपोस्ट, कपी लिङ्क, सेयर गरेर बुम बाम पेलमपाल गरिदिनुहोस्।